दर्शकबिन नमस्कार। आज मैले विभिन्न ठाउँहरूका महत्त्वपूर्ण व्यक्तित्वहरूका विभिन्न कुराकानी गर्ने क्रममा आज मैले नेपालकै एक युवा हस्ती लोकेन्द्र शाही, जो अहिले विश्व हिन्दू युवा सङ्घका केन्द्रीय सचिव र नेपाल विद्यार्थी सङ्घ सिटिभिटीका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, आज त्यस्ता व्यक्तित्वसँग म अहिलेको देशको समसामयिक राजनैतिक विषयवस्तु र अहिलेको यस पेरिफेरीको परिस्थितिमा रहेर विश्व हिन्दू युवा सङ्घले के गरिरहेको छ र यहाँले के गर्न सक्नु भइरहेको छ यसको विषयमा कुराकानी गर्न गइरहेको छु। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। हजुरलाई खसभाषा टिभी नेपालमा स्वागत छ।
धन्यवाद ओली सर। सर्वप्रथम प्रेस जगत राष्ट्रको चौथो अङ्ग र यो खस भाषा टिभीलाई म सर्वप्रथम मनदेखि र गण्डकी कोशी कर्णालीको त्यो पवित्र नदीको जलले म अभिनन्दन गर्दछु र तपाईँलाई धन्यवाद छ।
के कसरी बिताइरहनु भएको छ? अहिले त लकडाउन छ, कोरोना भाइरसको महामारी छ, यस्तो अवस्थामा के गरेर यहाँको दिनचर्या बितिरहेका छन्?
सिङ्गो राष्ट्र नेपाल मात्र नभएर विश्व जगत नै अहिले कोरोनाको महामारीमा चाहिँ ग्रस्त रूपमा फसिरहेको अवस्था छ। हामीलाई त लाग्छ यो विश्व चाहिँ तेस्रो जनयुद्ध जस्तो पनि लागिरहेको छ। तर यसै सिलसिलामा पनि अब हामीले चाहिँ मैले कतिपय कुरा र मैले अहिलेसम्मको चाहिँ भोगाई सोचाइ र यो कोरोनामा चाहिँ लकडाउनमा बिताइरहने भनेकै अब हाम्रो चाहिँ एउटा खोजी मौलिकता र समृद्धिको अभियान र चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिलाई जोगाइरहनुपर्छ भनेर चाहिँ म निरन्तर रूपमा त्यो आवाज उठाएर नै बसिरहेको छु।
अहिले देशको राजनीतिक माहौल अनि अहिले देशको परिस्थिति त अलिकति सोचेको ठाउँमा फरक गयो नि, के लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
तपाईँले अति नै गम्भीर प्रश्न गर्नुभयो म माथि, म अत्यन्तै तपाईँदेखि गौरवित छु। तर वास्तवमा नेपालको राजनीति भनेको राज्य चलाउने प्रमुख नीति हो, जनता र जनार्दनका समस्यालाई समाधान गर्ने मूल प्रमुख पाटो हो। तर राजनीति अहिले राजनीतिमा घृणाको थुकको रूपमा जमिरहेको छ। राजनीतिलाई जुन अहिले हेर्ने दृष्टिकोण पनि फरक परिरहेको, तर नेपालको कन्टेक्समा आज हाम्रो एक नम्बर सबैभन्दा अहिलेको परिस्थितिमा देखिएको समस्या भनेको राजनीति। त राजनीतिको धारमा पनि मैले देख्दै गर्दा यहाँ त के भयो भन्दाखेरि अहिलेको सरकारले लकडाउन के को लागि के, जनता बचाउन कि सरकार बचाउनु भन्ने भयो कि? कतिपय जनता त लागिसक्यो लकडाउन भनेको सरकार बचाउनको लागि, सत्ता बचाउनको लागि भन्ने कुराहरू तपाईँ हामीले जानिरहेका छौँ, तपाईँ हामीहरूले बुझिरहेका छौँ, होइन?
हजुर।
त्यसैले अब हामीले विश्व हिन्दू युवा सङ्घ र अहिलेका चाहिँ युवा साथीहरू, म के भन्छु भन्दा अग्रपन्थीको आशीर्वाद र युवाको विश्वासले हामीहरू निरन्तरता र निरन्तर रूपमा अघि बढ्ने हो। र हामीले छाल गर्ने कि छाललाई सिर्जना गर्ने भन्दा पनि म छाल गर्ने पनि होइन, छाललाई सिर्जना गर्ने, छाललाई निकास दिने हो कि। त अहिलेको पोलिटिक्सले, अहिलेको नेपालको राजनीतिले निकास खोजिरहेको छ, तर अग्रपन्थी र अहिलेको सरकारले निकास दिइरहेको अवस्था छैन।
होइन, यहाँनिर के भनिन्छ भने केपी शर्मा ओलीको सरकार चाहिँ नि अल्पमतमा पर्यो, अब चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ नयाँ सरकार बन्दैछ है भन्ने कुराहरू त अहिले चर्चामा छ नि त।
अब बाहिरी रूपमा हेर्ने हो भनेपछि, बाहिरी दृष्टिकोणमा हेर्ने हो भनेपछि अब यहाँ चाहिँ नि सत्ता, सम्मान र सम्पत्तिको निमित्त लड्ने योद्धाहरू धेरै छन्। र यहाँ त हेर्नुहोस्, नीतिभन्दा ठुला नेता, विधिभन्दा ठुलो व्यक्ति, सत्यभन्दा ठुलो शक्ति हावी भएको देश नेपाल हो। त्यसैले काङ्ग्रेसले सत्ता लिए पनि वा माओवादीले लिए पनि वा चाहिँ एमाले लिए नि, जसले लिए पनि हाम्रो अभियान भनेको के हो भन्दाखेरि जनताले सुख, शान्ति, समृद्धि पाउनु पर्यो, जनताका चाहिँ सवाल र समस्याहरू समाधान हुनु पर्यो, जनताका ती भोका पेटहरूले चाहिँ ती घाउहरूले मलम पाउनु पर्यो। हाम्रो आग्रह त्यही नै हो होइन। तर आज नेपालमा ओली सरकारले यस्तो तानाशाही प्रवृत्तिमा आफ्ना जडाहरू रोपिरहेको छ, कानुनी डन्डा चलाउन सकिरहेको छैन, कतिपय कानुन विपरीत कार्यहरू गरिरहेको छ। यहाँ त मलाई लाग्छ हेर्नुहोस्, तर मलाई विरोध आज नगर्ने भन्दा भन्दै पनि तर तपाईँले त्यस्तै प्रश्न ल्याउनु भयो। सुन्नुहोस्, अघिल्लो लकडाउनमा ती ऱ्यापिडहरू जिम विभिन्न चाहिँ कोरोनाका सामग्रीहरू खरिद गर्नेमा ठुलो भ्रष्टाचार गरे ईश्वर पोखरेलको टिमले अरबौँ खरबौँ कमायो, अहिले पनि अरबौँ खरबौँ कमाइरहेको छ। अहिले चाहिँ हाम्रो हितेश त्रिपाठी स्वास्थ्य मन्त्री हुनुहुन्छ, अस्ति भर्खरै चाहिँ खोप ल्याउनको लागि 18 करोडौँ करोडौँ करोडको चाहिँ बार्गेनिङ भइरहेको छ। त्यसमा स्वास्थ्य मन्त्रालय चुकेको हो कि ओली सरकार चुकेको हो कि ओली त्यसमा चुप किन त? साँच्चीकै उनी स्वाभिमानसहितको समृद्धि चाहने, यो महामारी र अप्ठ्यारो जटिल परिस्थितिमा चाहिँ जनताले भोक मर्न दिन्न भन्ने ओलीको जुन बकवास थियो, जुन तिनको उहाँको चाहिँ जुन शैली थियो, त्यो वास्तविक जनताको धराशय र गहिरो अध्ययनका साथ जनताका मनमुटुमा त वास्तविक कार्यान्वयन भएको अवस्था छैन। त्यसैले देश त ठिक छ, तर जनताहरू त ठिक छैनन्। तपाईँले देख्नुभएको छ।
घाम जस्तै छलङ्ग भइरहेको अवस्था छ।
अब अहिले देशमा यति बेला चाहिँ एउटा एक खालको यो कोरोनाको कारणले गर्दा धेरै मान्छेहरू चाहिँ नि मरेको एउटा जुन खालको हल्ला या यथार्थ के हो तपाईँहरूलाई थाहा होला। तर यस्तो अवस्था छ, ग्यासको सिलिन्डरहरूको चाहिँ नि अभाव भइरहेको छ, एउटा गाडीको चाहिँ नि सुविधाहरू नभएको भनेर समाचारहरू आइरहेका छन्, धेरै मान्छे मरिरहेको भन्ने छ। यसमा यो सरकारले चाहिँ नि यतातिर चासो दिनुको ठाउँमा यति बेला राजनीतिक परिवर्तनै उथलपुथलको चाहिँ नि एउटा सङ्केत छ। यो त तपाईँहरूले नै गर्दाखेरि भएको हो भन्ने छ नि त जनतामा त।
सुन्नुहोस्, जनता कस्तो हुनुपर्छ? लोक कल्याणकारी हुनुपर्छ अरे क्या। सरकार के हुनुपर्छ? कार्यकारी हुनुपर्छ भन्छ नि। जनता भनेको लोक कल्याणकारी, जनता मात्रै लोक कल्याणकारी भएर भएन नि त। त्यसमा लोक कल्याणकारी त अन्तिममा वास्तविक को हुनुपर्छ? सरकार हुनु पऱ्यो नि त। त सरकार जनताप्रति कति उत्तरदायी छ भन्ने कुरा हो क्या। तपाईँ हामीले त सरकार जनताप्रति उत्तरदायी भएको अवस्था देखिरहेको छैनौँ। सरकार त केमा उत्तरदायी भयो भन्दाखेरि केवल आफ्नो सत्ता बचाउनको निम्ति र आफ्ना कार्यकर्तालाई पोस्नको निमित्त मात्रै सरकार हाइभएको अवस्था छ नि त। अब सरकारलाई धेरै कति आरोप दिनु, कति हिलो छ्याप्नु, म हिलो छ्याप्नु कसैलाई पनि चाहन्न। हाम्रो सङ्गठन भनेको त र समुद्र जस्तो हो, विश्व हिन्दू युवा सङ्घ भनेको हामीले कसैको विरोध गर्नु पनि आवश्यक छैन। तर पनि देखिरहेको के जति चाहिँ साबुनले स्याम्पूले जति धोए पनि सफा नहुने भनेको नेपालको अहिलेकै परिस्थितिको सरकार 21 शताब्दीको 3 दशक पार गरेको दुनियाँमा हाम्रो सरकारले बुझिरहेको ठिक छ। जटिल समस्याहरू छन्, कोरोनाले आज चाहिँ ठुलो धक्का दिएको छ, त्यसमा पनि सबभन्दा देश बचाउने भनेको देशको अभिन्न सम्पत्ति भनेको उसको नागरिक हो नि त, जनता होइन। जनता बाँचे पो देशमा समृद्धि आउला, सिङ्गो राष्ट्र नेपाल परिवर्तन होला, सिङ्गो राष्ट्र नेपाल चाहिँ उकालोतर्फ लाग्ला। पहिलो सम्पत्ति भनेको जनता हो। जनताकै जीवनमा उत्तरदायी दिन नसक्ने, जनतालाई चाहिँ नि जनताका सवाल समस्या र अहिले कोरोना जोखिम परिस्थितिमा चाहिँ जनताका आगोमा मलम लाउन नसक्ने यस्तो अभिभावक आवश्यक छ, यस्तो सरकारको आवश्यक छ। सरकार भनेको त हाम्रो अभिभावक हो नि त। कुनै पनि बाबुले आफ्ना छोराछोरीलाई फ्यामिलीलाई जन्म दिइसकेपछि, फ्यामिली बनाइसकेपछि त्यो फ्यामिलीलाई कुन दिशामा लैजाने, कुन सकारात्मक नकारात्मक काम कार्यमा चाहिँ कुन कर्तव्य ग्रहण गर्ने भन्ने जिम्मा त अभिभावक हुन्छ त। अहिलेको सरकार त हाम्रो अभिभावकको रूपमा ग्रहण गरेको छैन। अस्ति चाहिँ 5 नम्बर प्रदेशको चाहिँ बहुमत नहुँदा नहुँदै लोकतान्त्रिक पद्धति भनेको त के हो? बहुमतको कदर हुने हो नि त यहाँ त। बहुमत नहुँदा नहुँदै ईश्वर पोखरेल के अरे शङ्कर पोखरेललाई 5 नम्बर प्रदेशको मुख्यमन्त्री हेर्नु न, नियम कस्तो। अहिलेको दुनियाँमा राष्ट्रपति प्रदेश प्रमुख राष्ट्रपति होइन, राष्ट्रपति गएर मन्त्रीको कोठामा मुख्यमन्त्रीको कोठामा शपथ ग्रहण गर्न मिल्छ? कुनै नीति नियममा लेखेको छ? संविधानलाई आफै उल्लङ्घन गरिरहेको अवस्था छैन। संविधान भनेको देशको मूल कानुन हो। आज उहाँहरू नै मिलेर चाहिँ संविधान बनाउनु भएको हो। त आफूले बनाएको नीति नियमलाई कुल्चेर समृद्धिको बाटो लिन्छु भनेर ती उक्कान टुक्का गरेर च्यानब्बे चाहिँ कमिटी भएर चाहिँ देश चल्छ त? देश सकारात्मक दिशा लिन्छ त नि? अन्त सत्ता मात्रै बचाउनु नि त मेन त उहाँले ठिक छ, हामी बुझ्छौँ अहिलेको परिस्थितिमा देशभरिका आयोजनालाई एक स्विच बजाएर उद्घाटन गर्ने। अहिले हाम्रो प्रधानमन्त्री के अगाडि के हुन्थ्यो, उद्घाटन गर्ने र शिलान्यास गर्ने मात्र बिजी हुनुहुन्थ्यो।
होइन, विकास त भइरहेछ नि, धरहरा त्यसै गरी रानी पोखरी लगायतका धेरै ठाउँहरू सडकहरूको धेरैको विकास गऱ्यौँ भनेर चाहिँ नि एउटा जुन चर्चा त छ नि त, विकास त भएको छ नि त।
तपाईँले मलाई प्रश्न, म तपाईँलाई प्रश्न सोध्छु, तपाईँले देख्नु भएको छ नि विकास भएको? देख्नु भएको छ? आज सुन्नुहोस्, धरहरा कुरा आयो, धरहरामा कति भ्रष्टाचार छ? करप्सनको बिउ छरिएको छै छैन? बिउ रोपिएको छैन छैन? त्यो कानुनी डन्डा चलाएको अवस्था छ त? 22 तले धरहरा बन्यो, ठिक छ, उहाँ धरहरा बनाउनु भयो, केही नै छिटो भयो होला, उहाँले म हार्दिक मङ्गलमय र मेरो दिल मन मस्तिष्कदेखि म सम्मान गर्नु, तर खोइ नीति किन नगर्ने त नि? बनायो भन्दैमा अनि के नेपाल देशलाई अझै डुबाउने त? अनि करप्सनको बिउ यहाँ त चाहिँ कोरोना भाइरसभन्दा पनि करप्सन भाइरस आइरहेको छ यहाँ। करप्सन भाइरसले अन्त यो चाहिँ भ्रष्टाचार मौलिरहेको छ यहाँ। धरहरा बन्यो ठिक छ, उहाँलाई म शुभकामना, त्यसमा मेरो कुनै विरोध, तर धरहरामा बनाउने चाहिँ नि ठेकदार बनाउने कुनै कन्सर्न दिएको जिम्मेवारी ग्रहण गर्ने शुभ, तर त्यहाँनिर खोइनीति गर्नु परेन। कति भ्रष्टाचार भएको छ? तपाईँ हामी सबैको चाहिँ राजस्वले बनेको नि धरना, तपाईँ राजस्व तिर्नुहुन्छ नि, म तिर्छु कि नै? नेपालको जोसुकै सार्वभौम न्यायालयले राजस्व 50 रुपियाँको रिचार्जमा 48 रुपियाँ मेरो हाम्रो मोबाइलमा आउँछ भने एक 50 रुपियाँमा त 2 रुपियाँ राजस्व तिर्छौँ भने हामीले दैनिक उपभोग्य सामानदेखि लिएर घाँस खुवाएदेखि कति रूपमा हामीले राजस्व तिरिरहेका छौँ। हाम्रो राजस्वको माथि शिरमा टेकेर बनेको गभर्मेन्ट होइन, हाम्रो सम्पत्तिमाथि दहन गरिरहेको अवस्था छैन, राज्यले बलात्कार भएको अवस्था छैन यहाँ। यी यावत विकृतिहरूलाई अन्त्य गर्नको निम्ति अब भन्छु म, अग्रपन्थीको आशीर्वाद, युवाको विश्वासको निमित्त हामी लड्ने हो। हाम्रो साँच्चीकै एउटा यस्तो क्रान्तिको आवश्यक छ कि अब हामीले साँच्चै समृद्धि र साँच्चै उकालो बाटो लाउने हो भनेपछि हामी सबै युवाहरूको छरिएका मन, छरिएका भावना, छरिएका दिल र ती जुन सबै छरिएका चाहिँ मनहरूलाई एकीकृत र एकीकरण गर्दै र समृद्धिको उकालोको बाटो त लाग्छ होला नि त वास्तवमा त। यहाँ त आज ओलीले त कहिले चाहिँ चाइनाकी हिरोनी चाहिँ राजदूतसँग भेटेर इन्डियाको चाहिँ हिजो अस्ति भर्खरै पहिला त सामन्त गोइला चकनाचुर गरे होइन, यी चाहिँ ऊ चाहिँ नेपाललाई चाहिँ हाम्रो छिमेकी राष्ट्रले नाङ्गो दृष्टिले नाङ्गो प्रहार नाङ्गो हस्तक्षेप गरिरहेको अवस्था छ होइन। हो ती हस्तक्षेप गर्दा गर्दै पनि त्यो विदेशीहरूलाई कम्फर्टेबल हुनको लागि सरकार बनाउनुपर्छ भन्ने रूपमा लागिरहेका छन्। हाम्रो देशको त अस्तित्व मेटिरहेको छ। परम पुर्खाले आज आर्जेको देश हो यो, ठुलो मेहनतले आर्जेको देश हो। हामीले उहाँलाई चाहिँ तपाईँ हामी सबै सार्वभौम नागरिकले हिराको माला चाहिँ उहाँले अभिमत हाम्रो चाहिँ त्यस्तो महत्त्वपूर्ण मतदान गरेका थियौँ, मत दिएका थियौँ। हाम्रो मतको कुनै औचित्य रह्यो त आज? दुई तिहाईको सरकार बनाउनको लागि जनताले विश्वास दिएको होइन। तपाईँको दायित्व, तपाईँको काममा मैले जिम्मेवारी दिएपछि तपाईँले इमान्दारीका रूपमा इमान्दारिताका साथ ग्रहण गर्ने कि नगर्ने, मेरो प्रश्न त्यहाँनिर हो त, गर्नु परेन अभिभावक भएपछि।
अबको नेतृत्वले कस्तो खालको काम गर्नु पर्दछ, कस्तो खालको नेतृत्व चाहनु भएको हो तपाईँले?
नेतृत्व कस्तो चाहिन्छ भन्दाखेरि कुनै बिपीले भन्नुभएको थियो अरे, एक मुठी माटो समाऊ, त्यो माटोलाई छातीमा राख, त्यो माटोले जे बोल्छ त्यही गरेर भन्नुभएको थियो अरे। त्यसैले सुन्नुहोस्, नेतृत्व कस्तो चाहिन्छ भन्दाखेरि हाम्रो देशलाई स्वाभिमान सहितको समृद्धिको नारा मात्रै होइन, कार्यान्वयनतिर ल्याउने नेतृत्व चाहिएको। हामीलाई नेतृत्व कस्तो चाहिएको भन्दाखेरि घाँस बाँस कवासको मात्र ग्यारेन्टी होइन, शिक्षा र स्वास्थ्यको पनि ग्यारेन्टी नेतृत्व चाहिएको। यहाँ त अहिलेको सुन्नुहोस् होइन, शिक्षा दिनु भनेको राज्यको दायित्व, शिक्षा लिनु भनेको बालबालिकाको नैसर्गिक अधिकार हो। तर यहाँ गुणस्तर शिक्षा भएको देखिरहेको अवस्था छैन। आज चाहिँ नि हाम्रो देशमा चाहिँ शिक्षाका स्वास्थ्यका, आज सुन्नु अर्को स्वास्थ्य कुरा हेर्नुहोस्, कुनै पनि प्राइभेट हस्पिटलले कोरोनाका बिमारी जाँच्न मानिरहेका छैनन्। राज्यको कसम खाएर लाइसेन्स लगेका छैनन् उनीहरूले। राज्यको कसम खाएर लाइसेन्स लाने र सबैभन्दा अहिले भ्रष्टाचार भनेको, ठगी भनेको सबैभन्दा मेडिकल माफियाहरूले गरेका छन्, सबैभन्दा स्वास्थ्य क्षेत्रमा भइरहेको छ। सुन्नु अस्ति अनि यहाँनिर उता नेसनल हस्पिटलको कुरा हेर्नुहोस्, एक रातमा चाहिँ नि के अरे मेडिसिटी भन्ने हस्पिटलले एक रातमै चाहिँ नि 3 लाख रुपियाँ चाहिँ लगेको कुरा बाहिर आइरहेछ एक रातकै।
एक रातकै
यो माफिया त होइन। तर यसमा अर्को कुरा हेर्नुहोस्, नेपालका अग्रपन्थी र नेताहरूका छोराछोरीहरू त विदेशमा पढ्न विदेश उपचार गर्लान्, यहाँ उपचार गर्ने भनेका गरिबका हुन्। अग्रपन्थीका र यहाँका नेताहरूका र अग्र शीर्षपन्थीहरूकाहरूले त उपचार गर्न प्राइभेटमा जान, प्राइभेटले महँगो गर्दा हामीलाई फाइदा पनि हामी गरिब सरकारहरूलाई। आज सरकारी हस्पिटल व्यवस्थितकरण र व्यवस्थित नहुनको र उच्च स्तर वृद्धि नहुनको प्रमुख कारण के हो भन्दाखेरि उहाँहरूलाई सरकारी अस्पतालको आवश्यक छैन छ त। सरकारी हस्पिटलमा उपचार गर्न जाने त गरिब सर्वहारा वर्गका छोराछोरी हुन् नि त, त्यो टाउको दुखाइ र अप्ठ्यारो परिस्थिति त हामीलाई छ होइन। त्यसैले अबको सरकार कस्तो आउनु पर्यो भन्दाखेरि जनताको मर्म बुझ्ने, जनताको भावना बुझ्ने, गहिरो अध्ययन गर्ने, स्वाधीनतादेखि लिएर समृद्धिदेखि लिएर साँच्चीकै देशको चाहिँ माटोलाई माया गर्ने, देशका युवा शक्तिहरूलाई माया गर्ने। हाम्रो देशमा हेर्नुहोस्, जङ्गल छ, जमिन छ, जल जङ्गल र जमिनले भरिपूर्ण भएको देश हो। जल जमिन र जङ्गललाई मूलधारमा लियो भनेपछि हामीहरूले विदेशीको मुख ताक्न आवश्यक छ त। हामीले हाम्रा युवा साथीहरू, युवा शक्तिहरू विदेश पलायन भएर आज मलेसिया कता दुबईका चाहिँ ठुला ठुला पुल निर्माण गर्ने, ठुला ठुला बिल्डिङ निर्माण गर्ने अर्का देशमा जानु पर्थ्यो त। हाम्रो देशमा उकालो लाग्थेन त। हाम्रो देशको आज खाली जमिन छ कतिपय होइन। अब अर्को कुरा हेर्नुहोस्, म त्यसैमा अर्को एउटा आग्रह गर्छु नेपाल गभर्मेन्टप्रति, युएनले भर्खरै अस्ति गाँजा लिगली बनाएन, तपाईँहरूलाई प्रश्न थाहा छ नि त। जबकि विदेशीहरूको इसारामा चल्ने नेपाल, विदेशीहरूले रक्सी बेचाउँदाखेरि रक्सीबाट इफेक्ट छैन, रक्सीले असर पर्दैन। गाँजा खाएर कोही मान्छे मरेको तपाईँले सुन्नुभएको छ है? गाँजा खाएर पागल भएको सुन्नुभएको छ तपाईँ? हामीले दर्शकहरू कसै सुन्नुभएको छ? रक्सी खाएर पागल भएको, रक्सी खाएर अनैतिक कार्य गरेको, रक्सी खाएर विकृति गरेको त सबैलाई थाहा छ नि त। राजस्व रक्सीलाई त कहाँबाट आउँछ? नेपालमा रक्सी केही पनि छ? सब रक्सी विदेशबाट पनि होइन। आज कुनै बेला नेपालको सरकारलाई अमेरिकाले के भन्यो भन्दाखेरि सबै अमेरिकाका युवाहरू नेपालमा आएर गाँजा खाएर नेपालको अर्थतन्त्र वृद्धि गर्छन् भन्ने चिन्ताजनक रूपले उसले नेपालको गाँजा रोक्नुपर्छ भनेर मसला लगाएको, त्यो मसला पेलेको।
गाँजाबाट चाहिँ नि देशमा कसरी आर्थिक उन्नति हुन सक्छ र
म सहज सजिलो उपाय दिन्छु, सुन्नुहोस्।
कसरी छ, के छ भन्नुहोस् त।
नेपालमा खाली जमिन कति छ? छैन। 35% त नेपालमा खाली जमिन छ। खाली जमिनलाई उपयोग गरेर गाँजा उत्पादन गरेर नेपाल सरकारले आफ्नो नीतिगत ढङ्गले चाहिँ नि विदेशमा सप्लाई गरेपछि उकालो लाग्दैन। हामी नेपाल खुम्चिएको भनेको हाम्रो स्रोत भनेको आर्थिक स्रोत नभएर त हामी पछाडि परेको त। आर्थिक स्रोतका जराहरू त गाँजाले रोक्दैन र। अनि अर्को गौमूत्र, गाईको मूत्र, जो हाम्रो गाउँतिर, हाम्रो चाहिँ पहाडतिर जो 3-4 हजार मिटर माथि साउन महिना असार महिनामा त्यो चाहिँ पाटनको घाँस चरेको गाईको गौत खानु न, त्यो गौतको औषधि कति विदेशमा त 70-80 हजार लिटरले बिक्री भएको छ। हाम्रो देशमा कमी छ, हाम्रो देशमा के प्रकृतिको कमी छ, पानीको कमी छ, जल कुनै जङ्गलको कमी छ, कुनै भूमिको कमी छ, सबैले उपयोग गर्न सक्छ। त्यसैले हो गाँजा त हाम्रा थुप्रै खाली जमिनमा गाँजा मात्रै उत्पादन गरेर बिक्री गर्ने हो, नीतिगत ढङ्गमा लैजाने भने त देशको पनि उकालो समृद्धि लाग्छ, युवाहरूले पनि रोजगार पाउँछ। अर्काको देशमा ल तपाईँ सुन्नुहोस्, एक दशक मात्र नेपालमा गाँजालाई लिगली गरेर हेर्नुहोस्, संसदमा त्यो प्रस्ताव ल्याएर पास होस्, नेपाली युवाहरूले विदेश जानु पर्दैन, म ग्यारेन्टी दिन्छु। ल कुनै पनि युवाले विदेश गएर 20,000, 15,000, 25,000, 30,000 तलबमा घरखेती के अरे घर जानुपर्ने अवस्था छैन। आज सिन्दुर हालेको 6 महिना नहुँदै बुढीलाई, छोर बच्चा नभएको 2 महिना नहुँदै विदेश जानुपर्छ, अर्काको देशमा गएर भाँडा मोल्नुपर्छ। के उहाँ गएर लेक्चर बुन्ने त हाम्रो नेपालको चाहिँ शैक्षिक छैन, हाम्रो नेपालको सर्टिफिकेट विश्व मार्केटमा बिक्ने त्यस्तो चाहिँ शिक्षाको सुरुवात थाहा नेपाल सरकारले गभर्मेन्टले गरिरहेको अवस्था छैन। थुप्रै अनि कमी र थुप्रै परिस्थिति प्रणालीले हामी खुम्चेको अवस्था हो नि त। यो कसै सधैँ हामी खुम्चिने त, खुम्चिने हो। अर्को कुरा सुन्नुहोस्, नेपालमा अहिले के छ भन्दाखेरि अस्ति मलाई एकजना पत्रकार सोध्नुभएको थियो, हाम्रो धर्ममा छुवाछुत कुरा आएछ नि त। अर्को कुरा सुन्नुहोस्, जुन अस्ति एक ठाउँ मैले देखेँ कि दलित कामी भन्दैमा चाहिँ कालो मुसो लगाए अवस्था छ नि त। समाजमा कामी भन्दैमा कालो मुसो लगाएर छुवाछुत अन्त्य हुन्छ त? हामी त्यसमा के ल्याउनु, फरक नीति ल्याउनु पऱ्यो, फरक ढिँगाइ ल्याउनु पऱ्यो, फरक शिक्षा ल्याउनु पऱ्यो, फरक संस्कार ल्याउनु पऱ्यो। र अर्को संविधानले के बनाइदियो भन्दाखेरि आरक्षण कोटा ल्याइदियो, पिछडिएकोलाई, दलितलाई, मुस्लिमलाई, जनजातिलाई आरक्षण कोटा खाँदाखेरि कामी दलित भनेको अप्ठ्यारो नमान्ने र भन्दाखेरि चाहिँ दलित कामी भनेको भन्दैमा कालो मुसो त्यो विकृति होइन, त्यो पनि हो। यस्ता विकृतिहरूलाई हामीले बिस्तारै अन्त्य गर्नु हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब शिक्षाका जराहरू हाम्रो जब चाहिँ नि मान्छे शिक्षित हुँदै गयो अनि यस्ता विकृतिहरू अन्त्य हुँदैन, फैलिन्छ नि त। आज सुन्नुहोस्, जगत विश्वकर्मा खेलकुद मन्त्री थिएन, अब लालबाबु यादव मन्त्री थिए होइन, मातृका यादव मन्त्री थिए, उहाँ तिनजनाको घरमा खाना पकाउनुको त बाहुन ठकुरी छेत्री थिएन। दलितको नाममा लुट्ने लुट्टन त मचाउने, म पिछडिएको छु, मेरो घर बाजुरा छ, भोलि म काठमाडौँ बस्छु, मेरो छोरा बाजुराको जन्मदत्ता ल्याएर उहाँको सेवा पढ्ने काठमाडौँ पढ्ने, शिक्षा हासिल काठमाडौँ गर्ने, बाजुराको सेवा सुविधा खाने, अनि मेरो चाहिँ मेरो निजी स्वार्थ भयो, मेरो निजी मामला भयो, सुन्दर पक्ष भयो नि त।
हजुर।
सुन्दर पक्ष खुल्न त समग्र नेपालीको दलित छ नि, दलितभित्र पनि दलितलाई दलित बनाउने को छन्? दलितै छन् होइन। पिछडिएकोलाई पिछाउने पिछडिए, मधेसलाई मधेसी बनाउने मधेसी छन्। आज आइरन टु फलामले फलाम काट्छ भन्छन् हो, त्यहाँभित्र जुन एजुकेटेड पर्सनहरूको मात्र उन्नति भएको देखिरहेको छ। जो आखिर अब म भन्छु नेपालमा जाति त अन्त्य गर्ने, छुवाछुत अन्त्य गर्ने वर्गमा होइन कि व्यक्तिमा के। ठकुरी गरिब छैनन्, बाहुन गरिब छैनन्, छेत्री गरिब छैनन्, धेरै गरिब कोही त दलितभन्दा पनि महादलित महागरिब त को छन्? त्यहाँभित्र छन् नि त।
छन् छन्।
अब जात होइन के व्यक्तिलाई दिनु पऱ्यो। अब सुन्नुहोस्, राईको छोरा राई बेलायतमा बस्छ, अमेरिकामा लिम्बू हुन्छ, विभिन्न कोटा पाएर जान्छ नि त। राईले लिम्बूले र राई लिम्बू मगर तामाङ उनीहरू सबैले अमेरिका हङकङ बेलायत के के कोटा पाएर जान्छ उनीहरू। राईको छोरो राईको बुबा हङकङ हुन्छ, लिम्बूको बुबा बेलायत हुन्छ, अनि उसको छोराले के यहाँ के पाउनुपर्ने? कोटा पाउनुपर्ने। स्कुल जो बाहुन छेत्रीको छोरा 83% ल्याएको हुन्छ, राई लिम्बूको छोरा चाहिँ 50% ल्याएको हुन्छ, डक्टरमा कसलाई पढाउनु पर्ने? शिक्षाको त गुणस्तर शिक्षा भयो त त्यहाँनिर, शिक्षाको मूल्याङ्कन आधार भयो त। उसकै बाबु चाहिँ अमेरिकामा गएर महिनाको डलर कमाउँछ, उसकै छोरा आएर यहाँ के आरक्षण कोटा खोजिरहेको छ कि होइन? ठिक छ, यहाँ चाहिँ जनजातिभित्र पनि छन्, मुस्लिमभित्र पनि छन्, दलितभित्र पनि छन्, बाहुनभित्र पनि छन्, ठकुरीभित्र पनि छन्, छेत्रीभित्र छन्, त्यहाँभित्र के छन्? धेरै गरिब छन्, अशिक्षा छ, बेरोजगारी छ। भन्छ नि समाज बुझ्न सकिन्छ, बदल्न सकिन्न। त हामी समाज बुझ्ने बदल्न हामी परिवर्तन गर्ने हो। आज समाज कतिपय यो नेपालको राजनीतिले निर्जीव बनाएको छ नि त। निर्जीव समाजलाई सजीव बनाउने भनेको को राजनीति हो, तर जनताका आवाज बोल्ने भनेको त राजनीति नेता हो नि त। त्यो निजी समाजको आवाज त नेताले। त्यसैले अब म भन्छु नेपालमा जुन हाम्रो धर्मले के भन्छ भन्दाखेरि यो जातीय छुवाछुत अन्त्य गर्नको लागि यहाँ कसैलाई पनि कुनै अपर्च्युनिटी दिएर हुँदैन। यहाँ कसैले कामी भन्दैमा, कसैले बाहुन भन्दैमा, कसैले छेत्री भन्दैमा, कालो मुसो लाउँदैमा जातीय अन्त्य हुँदैन। यहाँ त के गर्नु पर्यो, समग्र सबैले सम्मान गर्नको लागि जो त्यहाँभित्रको निम्न गरिब मान्छे छ त्यसलाई उद्धार गर्नु पर्यो। जातीय अवस्था हेरेर अब उद्धार र आरक्षण कोटा दिनु न भने सरकारप्रति मेरो आग्रह छ। हेर्नुहोस्,
समय दिनुभयो, महत्त्वपूर्ण कुरा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
यो मेरो इन्टरभ्यू हेरिरहने सम्पूर्ण मेरा दर्शक महानुभावलाई म दिलदेखि नमन गर्दछु। सुन्नुहोस्, हामी अहिले सिङ्गो राष्ट्र नेपाल मात्र नभएर विश्व जगत नै अहिले कोरोना महामारीको अप्ठ्यारो परिस्थिति प्रणालीमा छ।
हामीहरूले आफू बस्ने, अरूलाई बचाउने प्रयत्न गर्नुहोला। सबगर चाहिँ नि मानव सेवा भनेकै धर्म हो भन्थे नि उयो हाम्रो नरहरिनाथ देवीले। मङ्गलमा जीवन खोज्ने भनेको विज्ञान हो, तर जीवनमा मङ्गल खोज्नु भनेको धर्म हो। धर्म भनेको कुनै मन्दिरमा गएर पूजा गर्नु पर्दैन। निमुखा, गरिब, टुहुरा, जुन एक छाक पनि खाना खान नसक्ने व्यक्तिहरूले थियो सहयोग गर्दा त्यो नै सबैभन्दा ठुलो धर्म हो, त्यो नै लोक कल्याण कार्य हो। सबै मिलेर यतिखेर सहयोगी भावना गर्नुहोला, दुःख सुख साट्नुहोला, सबै बाँच्नु छ, आफू बच्नु छ, अरूलाई बचाउनु छ। हाते हाम्रो नेपाल भनेको सिङ्गो राष्ट्र नेपाल भनेको एउटै हातेमालो हो, एउटै फुल, एउटै फुलको माला हो। यो मालालाई हामीले कहिले पनि काट्न उहिनेर बचाउनुपर्छ भनेर म युवा साथीहरूलाई आग्रह गर्दछु। सक्दो सबैले सबैलाई सहयोग गरिदिनु होला र भन्ने म त सबैप्रति मेरो आग्रह छ, निवेदन छ।
हवस् त दर्शकवृन्द, यतिन्जेलसम्म तपाईँले आजको यो महत्त्वपूर्ण कुराकानी सुन्नुभयो। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि क्यामेराम्यान दिपेन्द्र प्रकाश केसीको साथमा म कुलबहादुर ओली पनि बिदा माग्दछु। नमस्कार।